व्यवस्थापिका संसदबाट नेपालको संविधान दोस्रो संशोधन विधेयक अस्वीकृत प्रक्रियामा स्वीकार्दै चुनावमा जाने राजपा नेताको भनाई। एमाले भन्छ सरकारलाई नैतिक संकट पर्यो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन आगामी मक्सिर 10 गते एकै दिन गर्ने सरकारको निर्णय। प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा ठूला विकास परियोजनामा देखिएको असमझदारी अन्त्यको प्रयास हुने। मूल्य वृद्धि 12 वर्ष यताकै न्यून बिन्दुमा। गत आर्थिक वर्षको व्यापार घाटा झण्डै बजेट बराबर। आफ्ना सम्पूर्ण जहाज परिचालन कार्य बन्द गर्न अमेरिकाको नौसेना विभागको निर्देशन। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी एभर्टनसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
व्यवस्थापिका संसदले हिजो संविधानको दोस्रो संशोधन विधेयक अस्वीकृत गरेको छ। संशोधनको अन्तर्वस्तुमा प्रमुख राजनैतिक शक्तिहरू विभाजित भएपछि संशोधन अस्वीकृत भएको हो। यसअघि 2072 असोज 3 गते संविधान सभाले जारी गरेको संविधानमा प्रमुख दलहरूको सहमतिमा 2072 माघ 10 मा पहिलो संशोधन गरिएको थियो। झण्डै 4 महिना लामो माथापच्चीपछि सदनमा भएको मतदानमा विधेयकका पक्षमा 347 र विपक्षमा 206 मत पर्यो। सभामुख ओन्सरी घरतीले विधेयकको पक्षमा परेको मत सदनमा तत्काल कायम रहेको सदस्य संख्या 592 को 2/3 नभएका कारण दोस्रो संशोधन विधेयक सदनबाट अस्वीकृत भएको घोषणा गर्नुभयो। संविधान संशोधन जस्तो महत्वपूर्ण विधेयकमा मतदान हुँदा 592 सांसद मध्ये 553 मात्रै उपस्थित थिए। संविधान संशोधनको माग गरेका मधेस केन्द्रित दलहरूले संसदको परिणामलाई स्वीकार गर्ने संकेत गरेका छन्। राजपा नेता लक्ष्मणलाल कर्णले संसदीय प्रक्रियाबाट प्राप्त परिणामबारे आज बस्ने पदाधिकारी बैठकले आवश्यक समीक्षा गरी भावी रणनीति तय गर्ने जानकारी दिनुभयो।
जान्दा जान्दै किन गरे प्रक्रिया अपनाउनु पर्छ। कहिलेकाहीँ हुन्छ, एमालेको कुरा पनि हामी मान्छौँ। यो होमवर्क त गरिराखे एक वर्षदेखि, अब कति होमवर्क गर्ने?
संघीय समाजवादी फोरमका प्रमुख सचेतक शिवजी यादवले भने प्रमुख दलहरूको मिलेमतोमै संविधान संशोधन विधेयक फेल गरिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आवश्यक संख्या नपुग्ने गरी यतिका समय अड्काइएको विधेयक सबैको सहमतिमा परिमार्जन गर्नुपर्थ्यो। सहमतिको कुनै पहल नगरी सरकारले देखाउनका लागि मात्र यो प्रक्रिया अघि बढाएको थियो। यसो गर्दा कंग्रेसले आफ्नो स्वार्थ सिद्ध हुने देखेर नै यो असफल पारिएको हो। विधेयक पेश गर्नै नदिने अडानमा रहेको प्रमुख प्रतिपक्षी एमाले समेतको सहयोगलाई विधेयकलाई मतदानमा लगिएकाले यसमा प्रमुख तिनै दलको मिलेमतो र स्वार्थ रहेको उहाँले आरोप लगाउनु भएको छ। प्रमुख प्रतिपक्षी एमाले आफ्नो असहमति र विरोधका बीच अघि बढाइएको विधेयक भए पनि यसबाट संविधान सर्वस्वीकार्य हुन बाँकी छ भन्ने प्रश्न समाप्त भएको बताएको छ। एमाले संसदीय दलका नेता सुभाष नेम्वाङ।
यो सामान्य विधेयक होइन। हामीले यसो नगरौँ भन्दा भन्दै साह्रै जिद्दी गरेर सरकारले 2/3 बहुमत चाहिने संविधान संशोधनको विधेयकलाई प्रक्रियामा ल्यायो। प्रक्रियामा 2/3 बहुमत पुगेन। यसबाट संविधान संशोधन विधेयक असफल भएको छ र सरकार समक्ष गम्भीर नैतिकताको प्रश्न खडा भएको छ।
सत्तारूढ कंग्रेस नेताहरूले भने सरकारसँग सदनमा स्पष्ट बहुमत रहेको उल्लेख गर्दै संविधान संशोधन विधेयक र सत्ता गठबन्धनलाई जोडेर हेर्न नहुने प्रतिक्रिया दिएका छन्। कंग्रेस नेता प्रकाश शरण महतले भन्नुभयो, संविधान संशोधन र सरकार फरक विषय हुन्। सदनमा संविधान संशोधनका लागि पो 2/3 नपुगेको हो। सरकार पक्षमा यत्तिको ठूलो बहुमत छ अनि के को नैतिक प्रश्न? प्रधानमन्त्री निर्वाचनमा सत्ता गठबन्धनलाई समर्थन गरेको राप्रपाले संविधान संशोधनका विपक्षमा मतदान गरेका कारण संशोधनको विपक्षमा सहजै 1/3 भन्दा बढी मत परेको हो। विभाजनको प्रक्रियामा रहेको राप्रपाका 19 सांसदले विधेयकको विपक्षमा मतदान गरे पनि बाँकी 18 सांसदले सदनमा अनुपस्थिति जनाए।
सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकै दिन गर्ने गरी मक्सिर 10 को मिति तय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले मक्सिर 10 का दिन चुनाव गर्ने गरी काम अघि बढाउन निर्वाचन आयोगलाई सिफारिस गरेको हो। आयोगकै आग्रह अनुसार निर्वाचन मिति तोकिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले बताउनुभयो। यसअघि आयोगले दुई चरणमा निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेको थियो। धेरै मतपत्र छाप्नुपर्ने र ढुवानी लगायत काममा समय लाग्ने भन्दै आयोगले मक्सिर 4 मा 31वटा हिमाली जिल्ला र बाँकी जिल्लामा 21 गते चुनाव गर्न सुझाव दिएको थियो। तर प्रमुख दल र सरकार चुनाव एकै चरणमा गर्दा उपयुक्त हुन्छ भन्ने पक्षमा थिए। संविधान अनुसार माघ 7 भित्र स्थानीय प्रदेश र प्रतिनिधि सभाको चुनाव गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। चरणबद्ध रूपमा चुनाव गर्दा माघ 7 को समयसीमा घर्किएर संवैधानिक सङ्कट आउने अवस्था रहेकाले एकै चरणमा चुनाव गर्न राजनीतिक समझदारी बनेको हो।
आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी कानून भदौ 5 भित्र दिइसक्न पनि सरकारसँग माग गरेको छ, तर निर्वाचन कानून तयार भइसकेका छैनन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्बन्धी दुवै विधेयक संसदमा विचाराधीन छ। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले केही अधिकार आयोगलाई दिनका लागि सरकारसँग माग गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले मिति घोषणा गरे पनि चिठी दिइसकेको छैन। हामीले दुई चरणको माग गरेको हो, चिठी नहेरी भन्न सकिएन।
भुटान र चीनको सीमा दोकलमका विषयमा नेपाल तटस्थ बस्नुपर्ने सुरक्षा तथा कूटनीतिक क्षेत्रका विज्ञहरूले औल्याएका छन्। बोल्नै परे साना मुलुकको हित हेरेर आफ्नो धारणा बाहिर ल्याउनु पर्ने सुझाव उनीहरूको छ। भुटान चीन द्विपक्षीय मामिलामा भारतको प्रवेशले चीन भारत आम्ने सामने भएको र यो अवस्थाले यस क्षेत्रकै भूराजनीतिमा परिवर्तन ल्याउन सक्ने विज्ञहरूको आकलन छ। भारतले चीनलाई खुसी राख्दै आफू निकट ल्याउने प्रयास विफल भएपछि यस्तो अवस्था आएको अनुमान उनीहरूको छ। यति बेला अमेरिकासँग भारतको सम्बन्ध उकासिँदैछ। नेपाल इन्स्टिट्युट फर स्ट्राटेजिक स्टडिज निसको आयोजनामा दोकलम तनाव र नेपाल विषयक राउन्ड टेबलमा विज्ञहरूले यस्तो धारणा अघि सारेका हुन्। सरकारको थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान आईएफए उपमहानिर्देशक इन्द्र अधिकारीले सरकारले लिएको नीति तटस्थतालाई चीनले प्रशंसा गर्दा भारतका विद्वानहरूले चीनको चाहना भनिरहेकाले यसमा अविश्वास सिर्जना भएको बताउनु भएको छ। उहाँले तटस्थतालाई अझै माथि उठाउन दुवैको विश्वास आर्जन गर्न सक्नुपर्ने धारणा राख्नुभयो। भूराजनैतिक विषयमा लेख्दै आएका पत्रकार विश्वास बरालले नेपालको परराष्ट्र नीति भारततर्फ ढल्किएको उल्लेख गर्दै अहिले तटस्थताको नीति लिँदा नीतिमै केही सुधार भएको सन्देश जाने हुनाले भारत यसमा खुसी नहुन स्वाभाविक भएको बताउनुभयो। नेपाल भारत चीन त्रिपक्षीय सम्बन्धका अध्येता भास्कर कोइरालाले पनि नेपाल र भारतका विषयमा कुरा उठ्दा नेपाल निकै सचेत भएर अघि बढ्नुपर्ने सुझाव दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाको भोलिदेखि हुने भारत भ्रमणका क्रममा केही ठूला विकास परियोजनामा देखा परेका गाँठा फुकाउने र द्विपक्षीय सहयोगका क्षेत्र पहिल्याउने प्रयास भइरहेको अधिकारीहरूले बताएका छन्। विशेष गरी पञ्चेश्वर, अरुण तेस्रो तथा माथिल्लो कर्णाली जलविद्युत परियोजनामा देखा परेका विवादका विषय मिलाउने र भ्रमणको समयमा नै यी परियोजना अघि बढेको सन्देश दिने तयारी भइरहेको अधिकारीहरूको भनाइ छ। स्रोतका अनुसार प्रधानमन्त्री देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले छुट्टा छुट्टै रूपमा आफ्ना संयन्त्रलाई पुराना परियोजनामा केही न केही ब्रेक थ्रु हुने गरी काम गर्न निर्देशन दिनुहुनेछ। दुवै देशका उच्च अधिकारीले आन्तरिक रूपमा छलफल गरिरहेका छन् भने द्विपक्षीय छलफल पनि तीव्र पारिएको छ। भारतका लागि नेपाली राजदूत देवकुमार उपाध्यायले पञ्चेश्वर, अरुण तेस्रो लगायतका परियोजनामा देखिएका समस्या समाधान गर्न गृहकार्य तीव्र पारिएको बताउनुभयो। उहाँले भन्नुभयो, अब पुरानो ढर्रा र शैलीले अगाडि बढ्न सकिँदैन र परियोजनालाई समयमै सम्पन्न गर्न गम्भीर पहल आवश्यक छ भन्ने महसुस दुवै पक्षले गरेका छन्। मंगलबार बेलुकासम्म के के विषयमा सहमति हुन्छ भन्ने थाहा हुनेछ। उपाध्याय आफैले भारतीय अधिकारीसँग छलफल गरिरहनु भएको छ भने उता भारतीय प्रधानमन्त्री मोदी आफैले भ्रमणको एजेन्डाबारे सम्बन्धित निकायसँग छलफल गरिरहनु भएको छ।
सर्वोच्च अदालतले पशुपति शमशेर राणा समूहको राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकलाई दल दर्ता गरी चुनाव चिन्ह प्रदान गर्न निर्वाचन आयोगलाई निर्देशन दिएको छ। राणाले दायर गरेको रिट निवेदनमाथिको सुनवाईपछि न्यायाधीश तेजबहादुर केसीको इजलासले राप्रपा प्रजातान्त्रिकको दल दर्ता र अन्य प्रक्रिया नरोक्न आदेश दिएको हो। वैचारिक मतभेदपछि राणा समूह कमल थापा नेतृत्वको राप्रपाबाट अलग भई निर्वाचन आयोगमा दर्ता हुन गएको थियो। त्यस क्रममा 40% केन्द्रीय सदस्यको उपस्थितिसहित हस्ताक्षर रहेकोमा पछि निर्वाचन आयोगले शनाखतका लागि राप्रपा प्रजातान्त्रिकका पदाधिकारीलाई डाकेको थियो। आयोगले नियम विपरीत निर्णय गरेर आफूहरूको दल दर्तामा ढिलाइ गर्न खोजेको भन्दै राणा नेतृत्वको समूह सर्वोच्च अदालत पुगेको हो। दल दर्ता प्रक्रिया सुरु भएपछि निर्वाचन आयोगले त्यसलाई बीचैमा रोक्न नहुने सर्वोच्चको आदेशमा उल्लेख छ।
त्रिभुवन विश्वविद्यालयले काठमाडौँ नेसनल मेडिकल कलेजलाई सम्बन्धन दिन फर्जी प्रतिवेदन तयार गर्न लगाएको खुलेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका प्राध्यापक डाक्टर कवीरनाथ योगीको संयोजकत्वमा गठित समितिले सम्बन्धनकै लागि प्रस्तावित कलेजमा नभएका पूर्वाधार र सुविधा समेत रहेको उल्लेख गरी झुटो प्रतिवेदन तयार पारेको हो। यही झुटो विवरणका आधारमा त्रिवीले साउन 12 मा सम्बन्धन दिएको थियो। त्रिवीले डाक्टर योगी संयोजकत्वमा 6 सदस्यीय निरीक्षण टोली गठन गरेको थियो। टोलीले 2070 कार्तिक 25 र 26 गते निरीक्षण गरी गते बुझाएको प्रतिवेदनमा अस्पताल तथा मेडिकल कलेजमा सबै सुविधा रहेको उल्लेख गरेको छ। आईओएमले नै निरीक्षण टोली खटाउनु पर्नेमा तत्कालीन विवादित उपकुलपति हिराबहादुर महर्जनले नै अधिकार केन्द्रीकृत गरी टोली कार्यालयबाट निरीक्षण गर्न टोली खटाउनु भएको थियो। आईओएम उच्च स्रोतले कान्तिपुरसँग भन्यो, सो प्रतिवेदन सफेद झुटको प्रमाण हो। त्रिवी केन्द्रीय कार्यालय उच्च स्रोतबाट कान्तिपुरलाई प्राप्त प्रतिवेदनको प्रतिलिपिमा उल्लेखित विवरण हेर्दा 4 वर्षअघि उल्लेख गरिएको भौतिक तथा शैक्षिक पूर्वाधार हालसम्म पनि प्रस्तावित कलेजले पूरा नगरेको उल्लेख गरिएको छ।
मुलुकका डाक्टरहरूको छाता संगठन नेपाल चिकित्सक संघले काठमाडौँ नेसनल मेडिकल कलेजलाई दिइएको सम्बन्धन तत्काल खारेज नगरिए देशव्यापी कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। चिकित्सक संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले हिजो कान्तिपुरसँग भन्नुभयो, हाम्रो चेतावनीलाई सरकारले नटेरे आन्दोलन अन्तर्गत स्वास्थ्य संस्थाहरू बन्द हुन सक्छन्, त्यसको जिम्मेवारी राज्यले नै लिनुपर्छ। सरकारले तुरन्त सम्बन्धन खारेज गर्नुपर्छ, जिस्क्याउनुको पनि हद हुन्छ। डाक्टर केसीको आन्दोलन स्थगनको एक साता नपुग्दै उनीसँग भएको सम्झौता विपरीत सम्बन्धन दिनुले राज्यको गैर जिम्मेवारी देखिएको समेत संघको भनाइ छ। श्रेष्ठले भन्नुभयो, पूर्वाधार नै नभएको अपार्टमेन्टमा खोलिएको नचलेको मेडिकल कलेजलाई सम्बन्धन दिनु अति नै हो। राज्यको यस्तो गैर जिम्मेवारी र गैर कानूनी प्रवृत्ति विरुद्ध चिकित्सक संघ एकजुट छ, आन्दोलनको तयारीमा लागेको छ। मुलुकको चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवालाई गुणस्तर र सर्वसाधारणको पहुँचमा पुर्याउने दायित्व सरकारको भए पनि चिकित्सा शिक्षामाथि गरिएको पूर्वाग्रही निर्णयले मुलुकमा गुणस्तरहीन चिकित्सा शिक्षा र सेवालाई बढावा दिएको संघको आरोप छ।
सरकारले बाढी प्रभावित 30 जिल्लामा सम्भावित रोगको प्रकोपबाट जोगाउन स्वास्थ्य सचेतनाका लागि प्रयास जारी राखेको जनाएको छ। ती क्षेत्रमा करिब 1500 स्वास्थ्यसँग सम्बन्धित जनशक्ति प्रत्यक्ष रूपमा कार्यरत रहेको सरकारी दावी छ। स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक एवं विपद व्यवस्थापन समितिका संयोजक चूडामणि भण्डारीका अनुसार हालसम्म केन्द्रीय स्तरमा 22, क्षेत्रीय स्तरमा 38, जिल्ला स्तरमा 946, निजी स्तरमा 450 जना बाढी प्रभावित क्षेत्रमा प्रत्यक्ष रूपमा खटिएका छन्। गैर सरकारी निजी तहबाट सञ्चालन गरिने शिविरमा औषधि उपकरण अहिलेको अवस्थामा सरकारी स्तरबाट उपलब्ध गराउन नसकिने विपद व्यवस्थापन समितिले उल्लेख गरेको छ।
यातायात व्यवस्था विभागले चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षाको शुल्क नलिन बताएको छ। सर्वोच्च अदालतका न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले प्रयोगात्मक परीक्षाका लागि गाडी उपलब्ध गराए बापत परीक्षार्थीबाट दस्तुर शुल्क असुल गर्ने काम नगराउन मन्त्रालयका नाममा अन्तरिम आदेश जारी गरेपछि यस्तो व्यवस्था गरिएको विभागले जनाएको छ। यसअघि Shri vehicle solutions and research सेन्टरले विभागसँग सम्झौता गरी प्रयोगात्मक परीक्षामा गाडी उपलब्ध गराए बापत परीक्षार्थीबाट शुल्क लिँदै आएको थियो। यसरी शुल्क लिनु अवैधानिक भएको भन्दै दीपक पराजुलीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो।
सरकारले सवारी साधनको व्यवस्थापन सहज बनाउन सवारी धनी र साधारणको सम्पूर्ण विवरण भरिएको high security embossed number plate हिजोदेखि सुरु गरेको छ। निजी, सरकारी, कूटनीतिक लगायतका सवारी साधनका धनी र साधनको विवरण तथा राजस्व असुलीको अवस्थाबारे बुझ्न अब पुराना फाइल पल्टाउने झन्झटबाट पनि मुक्ति मिल्नेछ। यो प्रविधि सवारी साधनमा जडानपछि सवारीसँग सम्बन्धित अपराध नियन्त्रण गर्न चोरी गाडी दर्ता गर्ने प्रक्रिया पूर्ण रूपमा निर्मूल हुने विश्वास सरकारले गरेको छ।
7 महिना अघि 21 पुसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन तस्करीका मुख्य नायक भनिएका राजन प्रसाद पन्त पक्राउ परेका छन्। उनीसहित 4 जनालाई पक्राउन नेपाल प्रहरीले इन्टरपोलमा डिफ्युजन नोटिस जारी गरेको थियो। युएई प्रहरीले पक्रेर 70 दिन राखेपछि आइतबार उनलाई नेपाल एयरलाइन्सको विमान मार्फत पठाएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लिएका पन्त अरू सामान्य यात्रुसरह पासपोर्ट बोकेर अराइभलको छाप हान्न अध्यागमन काउन्टरमा पुगेका थिए। नेपाल प्रहरीले पन्तलाई विमानस्थल प्रयोग गरेर देशभित्र र बाहिर जान नसकुन् भनी केही महिना अघि अध्यागमन विभाग अवैध मुद्रा र सुन तस्करीका दोषीका रूपमा कानून करार गर्दै पत्राचार गरेको थियो। त्यही पत्रका आधारमा अध्यागमनले उनलाई कालो सूचीमा राखेको थियो। पन्तको पासपोर्ट नम्बर इन्ट्री गर्ने बित्तिकै कालो सूचीमा रहेको देखिएपछि अध्यागमनले प्रहरीलाई खबर गरेको थियो। दुई देशबीच म्युचुअल लिगल ट्रिटी नभएकै कारण युएई प्रहरीले पन्तलाई नेपाल डिपोर्ट गरिदिएको थियो। नेपाल प्रहरीको इन्टरपोल शाखाका एसपी किरण बज्राचार्यका अनुसार पन्त सहित सुन तस्करीमा सामेल अन्य 3 जनालाई पनि पक्रिन डिफ्युजन नोटिस जारी गरिएको थियो।
शिक्षा मन्त्रालयले विशेष शिक्षा पढेकालाई विशेष शिक्षक लाइसेन्स दिने भएको छ। त्यसका निम्ति शिक्षक सेवा आयोगबाट विशेष शिक्षक अध्यापन अनुमति पत्रको व्यवस्था गराइने मन्त्रालयका सहसचिव वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संविधानले अपाङ्गता भएका नागरिकको शिक्षालाई राज्यको दायित्व अन्तर्गत सुनिश्चित गरेको छ। त्यसैले अपाङ्गता भएकालाई पढाउने जनशक्ति उत्पादन गर्ने उद्देश्य अनुसार विश्वविद्यालय तहमा विशेष आवश्यकता शिक्षा विषय पढेकालाई विशेष अध्यापन अनुमति पत्र दिने गुरु योजना समावेश गरेका छौँ।
ताप्लेजुङ स्थित कञ्चनजंघा संरक्षण क्षेत्र के क्यापमा हिउँचितुवा अनुसन्धान केन्द्र निर्माण सुरु भएको छ। सरकारले केन्द्रका लागि 5 करोड रुपैयाँ निकासा गरेपछि करिब 4000 मिटर उचाइको खम्बा चेन भन्ने स्थानमा अनुसन्धान केन्द्र निर्माण सुरु भएको हो। केक्यापका प्रमुख संरक्षण अधिकृत हेमराज आचार्यले कान्तिपुरसँग भन्नुभयो, अनुसन्धान केन्द्रको डिजाइन अन्तिम चरणमा पुगेको छ। एक साताभित्र भौतिक संरचनाको डिजाइन सकिनेछ। हिउँचितुवा पाइने 12 देश सदस्य रहेको Global Snow Leopard and Ecosystem Protection Programme सञ्चालक समितिको गत माघमा काठमाडौँमा भएको दोस्रो बैठकले नेपालको हिमाली क्षेत्रमा हिउँचितुवा अनुसन्धान केन्द्र स्थापना गर्ने घोषणा गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गत आर्थिक वर्षको वार्षिक औसत उपभोक्ता मूल्य वृद्धि दर 4.5% छ, जुन 12 वर्ष यताकै न्यून हो। आर्थिक वर्ष 2061-62मा यस्तो वृद्धि दर 4.5% थियो। अघिल्लो वर्षको आधार मूल्यको प्रभाव, आपूर्ति व्यवस्थापनमा आएको सुधार, भारत लगायत छिमेकी राष्ट्रमा रहेको न्यून मूल्य वृद्धि लगायतका कारण गत वर्ष मूल्य वृद्धि दरमा उल्लेखनीय कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा भने 9 खर्ब 17 अर्ब रुपियाँ पुगेको छ। अघिल्लो वर्षको तुलनामा यो 30.4%ले बढी हो। गत आर्थिक वर्ष रेमिट्यान्सतर्फ मुलुकमा 6 खर्ब 95 अर्ब 45 करोड रुपियाँ मुलुक भित्रिएको छ। अघिल्लो वर्षको तुलनामा यो 4.6%ले वृद्धि हो। गत आर्थिक वर्षको अन्त्यमा मुलुकको सोधान्तर बचत भने 82 अर्ब 15 करोड रुपियाँ छ।
नवलपरासीको हुप्सेकोटमा हावाबाट 10 किलोवाट बिजुली उत्पादन गरिएको छ। हुरहुरे डाँडामा जडान गरिएको दुईवटा पंखाबाट निकालिएको सो बिजुली स्थानीय 58 घर परिवारले प्रयोग गरेका छन्। हरेक घरलाई 250 वाटका दरले प्रयोग गर्न दिइएको छ। अन्य स्थानमा लोडसेडिङ हुँदा पनि हुप्सेकोट 6मा भने बत्ती जाँदैन। टुकीको भरमा रहेको दुर्गम बस्ती हावाबाट बिजुली निकालिएपछि झिलिमिली बनेको छ। केही वर्ष पहिलेसम्म दिनभर हावा चल्दा दिगदार बन्ने हुरहुरेका स्थानीयलाई हाल त्यही वरदान साबित भएको छ। नवनिर्वाचित अध्यक्ष लक्ष्मी पाण्डेले गाउँपालिकाको नीति तथा कार्यक्रममा उज्यालो हुप्सेकोट कार्यक्रम मार्फत थप बिजुली निकालेर स्थानीयलाई वितरण गर्ने जनाउनुभयो। त्यहाँका 58 घर परिवारले बिजुली प्रयोग गर्दै आएकोमा अन्यलाई समेत सुविधा दिने उहाँले बताउनु भएको छ।
भेरी नदीको पानी सुरुङबाट बबईमा खसाई एकैपटक विद्युत उत्पादन र सिँचाइ विस्तार गर्ने भेरी बबई डाइभर्सन आयोजना निर्माणले तीव्रता पाएको छ। पहिलो चरणमा 150 मिटर सुरुङ खनिएको छ। झन्डै 12 किलोमिटर सुरुङ खन्न टनेल बोर्डिङ मेसिन TBM मगाइएको छ। आयोजनाका प्रमुख शिवकुमार बस्नेतले भन्नुभयो, मेसिन ल्याइँदैछ। अत्याधुनिक प्रविधिको मेसिन जडान गर्न 2 महिना लाग्छ। कार्तिकभित्रै मेसिनबाट सुरुङ खन्ने काम सुरु गर्छौँ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी नौसेना विभागले नौसेना अन्तर्गतका सम्पूर्ण जहाजको परिचालन कार्य बन्द गर्न निर्देशन दिएको छ। नौसेना अन्तर्गतका जहाज यो वर्ष मात्रै चौथो पटक दुर्घटनामा परेको तथा यसै महिना दोस्रो दुर्घटना भएपछि विभागले त्रुटिबारे अध्ययन समेत गर्ने बताएको छ। यसअघि हिजो सिंगापुरको तटीय क्षेत्रमा ट्याङ्करसँग नौसेनाको जहाज ठोकिँदा 10 जना सदस्य बेपत्ता भएका छन्। मिसाइल विफल पार्ने प्रणाली जडान गरिएको जहाज दुर्घटनामा परेको हो। प्रशान्त महासागरको नौसेना क्षेत्रमा अमेरिकाले व्यापक अनुसन्धान गर्ने बीबीसीले जनाएको छ। सिंगापुरमा दुर्घटना भएको जहाज लिबियाली ट्याङ्करसँग ठोकिएको थियो।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी एभर्टनसँग 1-1 को बराबरीमा रोकिएको छ। सुरुवाती अग्रता जोगाउन नसक्दा एभर्टनले म्यान सिटीसँग अङ्क बाँडेको हो। वाइन रुनीले 35औं मिनटमा एभर्टनलाई अग्रता दिलाएका थिए। यो सँगै रुनीले प्रिमियर लिगमा गरेको गोल सङ्ख्या 200 पुगेको छ। 44औं मिनटमा वाल्कर दोहोरो पहेँलो कार्ड खाँदै मैदान बाहिरिएपछि म्यान्चेस्टर सिटी 10 खेलाडीमा सीमित भएको थियो। प्रतिस्पर्धात्मक खेलको 22औं मिनटमा राहिम स्टर्लिङले सिटीका लागि गोल गर्दै अङ्क खोसेका थिए। 88औं मिनटमा एभर्टन पनि 10 खेलाडीमा सीमित भएको थियो। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा लेभान्ते र आइबर विजयी भएका छन्। लेभान्तेले भियारियाललाई तथा आइबरले मालागालाई समान 1-0 हराउँदै अङ्क तालिकामा महत्त्वपूर्ण अङ्क जोडेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराईका केही भेगमा सामान्य वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्नेछ। बिहान 5:38 सूर्योदय भयो भने सूर्यास्त भरे साँझ 6:36 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी पत्रकार महासङ्घको 25औं महाधिवेशन र पत्रकारका समग्र अवस्थाका विषयमा पूर्व अध्यक्ष तारानाथ शर्मासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।